एनपिएलमा आज पहिलो खेल जनकपुर र सुदूरपश्चिम बीच भएको थियो। त्यसै गरेर दोस्रो खेलमा लुम्बिनी लायन र काठमाडौँ गोर्खास बीचको भिडन्त निकै नै रोमाञ्चक बनेको थियो। आजको प्रतियोगिताले कुन कुन टिमहरू सुपर 8मा प्रवेश गरिराखेका छन्, त्यसै गरेर एनपिएलबाट बाहिरिने टिमहरूको बारेमा समेत आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। खेलकुद र क्रिकेट सम्बन्धी यस्तै अपडेटका लागि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया अवश्य दिनुका साथै यो एनपिएलमा कसको सपोर्ट गरिराख्नु भएको छ तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। आज भएको पहिलो खेलमा सुदूरपश्चिमको टिमले शानदार किसिमको जित हासिल गर्दै टेबलमा आफ्नो वर्चस्व कायम गर्न सफल भएको छ। पराजित रहेको जनकपुरको टिमलाई 72 रनले पराजित गर्दै सुदूरपश्चिमको टिमले पोइन्ट टेबलमा समेत तहल्का मचाउन सफल भएको हो। आज खेलमा टस हार्दै ब्याटिङको निम्तो प्राप्त गरेको सुदूरपश्चिमको टिम निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 123 रन बनाउन सफल भएको थियो। किसिमको सुरुवात गरेको सुदूरपश्चिमको टिम मध्यक्रममा भने फस्न पुगेको थियो। ओपनर ब्याट्सम्यान सैफ जेफले 21 बलमा 21 रन, विनोद भण्डारी 37 बलमा 33 रनको पारी खेल्न पुगेका थिए। ब्रेन्डन म्याकलमले 11 रन बनाउँदा कप्तान दिपेन्द्र सिंह ऐरी 0 बलमा आउट भएका थिए। अन्तिमतिर इशान पाण्डेले 17 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले खासै किसिमको प्रदर्शन गर्न सकेनन्। जनकपुरको तर्फबाट बलिङको कुरा गर्दाखेरि किशोर महतोले 4 ओभरमा 35 रन खर्च 4 विकेट, शेर मल्ल र अर्निको यादवले 2-2 विकेट चट्काएका थिए। 124 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको जनकपुरको टिम मात्र 51 रनमा समेटिँदा सुदूरपश्चिमको टिमले 72 रनको शानदार किसिमको जित हासिल गर्न सफल भएको हो। जनकपुरको तर्फबाट जोसे ट्रम्प बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। कुमार शाह 0 रन, आसिफ शेख 4 रनमा आउट हुँदा लहेरो मनन्ता 7 रन, हर्ष ठाकर 5 रनमा आउट भएका थिए। सुरुवात र मध्यक्रममा खासै किसिमको प्रदर्शन गर्न नसकेको जनकपुरको टिम मध्यक्रम र निम्नक्रममा फस्न पुगेको थियो। मात्र 51 रनमा अल आउट हुँदै सुदूरपश्चिमको टिमलाई खेल सुम्पेको जनकपुर पोइन्ट टेबलको शीर्ष स्थानबाट दोस्रो स्थानमा समेत खसेको छ। गरेर एनपिएलको आज नै भएको दोस्रो खेलमा पनि उत्कृष्ट किसिमको लो स्कोरिङ म्याच भएको थियो। पहिलो ब्याटिङ गरेको काठमाडौँ गोर्खाज मात्र 103 रनमा समेटिएको थियो। काठमाडौँको तर्फबाट ओपनर ब्याट्सम्यान स्टिफिन स्किन्जीले 13 रन, भीम सार्कीले 40 बलमा 31 रनको पारी खेल्दा इनले 21 रन बनाउँदा अन्तिमतिर प्रतीक श्रेष्ठले 14 बलमा 20 रनको पारी खेल्दै 103 रनसम्म पुगेको थियो। 104 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको लुम्बिनी लायनको टिम मात्र 85 रनमा समेटिन पुगेको थियो। सामान्य किसिमको लक्ष्य पछ्याइराखेको लुम्बिनीको टिम कन्डिसनको कारणले पनि निकै नै दबावमा देखेको थियो। उन्मुख चन्दले 14 रन बनाउँदा सन्दीप जोरा मात्र 26 रनमा आउट भएपछि हार निश्चित जस्तै देखिएको लुम्बिनीको टिम 19.2 ओभरमा मात्र 85 रनमा समेटिँदा एनपिएल प्रतियोगिताबाट पहिलो बाहिरिने टिम समेत बन्न पुगेको छ। पश्चिम र जनकपुरको टिम लगभग दोस्रो चरणका लागि क्वालिफाई हुँदा काठमाडौँ गोर्खाजले पनि आफ्नो स्थान सुधार गरेको छ। सुदूरपश्चिमको टिम 5 खेलमा 4 जितसहित 8 अङ्कका साथ पहिलो स्थानमा, जनकपुरको टिम पनि समान 8 अङ्क भए पनि रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ। समान 6 अङ्कसहित चितवन र कर्णालीको टिम तेस्रो र चौथो स्थानमा रहेका छन्। त्यसै गरेर काठमाडौँको टिम पाँचौं स्थानमा रहँदा लुम्बिनी छैटौं स्थानमा रहँदा पोखरा र विराटनगरको टिम सातौं र आठौं स्थानमा रहेका छन्। सुदूरपश्चिम र जनकपुरको टिम लगभग कन्फर्म दोस्रो चरणमा प्रवेश गर्दा अहिलेसम्म बाहिरिनेमा लुम्बिनीको टिम मात्र परेको छ। एनपिएलमा कुन कुन टिम सुपर सिक्समा प्रवेश गर्लान्, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।